यत्तिकैमा हाम्रो व्याससनतर्फ हामी सबैका आस्थाका पुञ्ज, हामी सबैका आस्थाका धरोहर, परम श्रद्धेय, परम आदरणीय, परम वन्दनीय श्रद्धेय आध्यात्मिक प्रखर वक्ता ऋषिकेश उपाध्याय गुरुदेवको आगमन भइरहेको छ।
दुर्द्योतदन्तखण्ड सकल सुरगणा डम्बरेषु प्रचण्ड सिन्दूराकीर्णगण्ड प्रकटित विलस चारु चान्द्रिय खण्ड गण्डस्थानान्त घण्ट स्मर रतनया कुण्डलीभूत सुण्ड विघ्नानाम कालदण्ड भवतु भवतां भूतये वक्रतुण्ड। कण्ठे यश विराजते हि गरलं शिरसे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचर्वाम्बरम्। माया यस्सरुणद्विश्वमखिलं पायात्सनो शङ्करो। जम्बूवत जलबिन्दुवत जलजवत जम्बालवत जालवत अनेक रूपाङ्घ्रिविलोचनस्त्वं अनेक शीर्ष श्रुतिबाहुजिह्वा अनंत विज्ञान घनो अनेक ब्रह्मांड हेतु परम प्रकाश। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हे गौरी सुत हे प्रभो गणपते, हे अष्टसिद्धिपते, हे स्वामी गजवक्त्र, हे गुणनिधान, हे रिद्धि बुद्धिपते, हे लम्बोदर एकदंत बिजुली झैं क्या चलाख लेखन्या। मेरा दुःख तरफ फिरुन्ती नजर संसार सब देखन्या। बोलो गणेश जी महाराज को, भक्त वत्सल भगवान को, पशुपतिनाथ भगवान को, शालग्राम भगवान को, गौ माता को, गंगे माता को, नेपाल जननी को जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शंभो। परम मंगलमय परब्रह्म परमात्मा भगवान श्री हरिको अनंत कृपाले भगवान श्री सिद्धि विनायकको यो सुन्दर पावन प्राङ्गणमा बसेर उहाँकै स्वरूप श्री गणेश पुराणको यो वाचन गर्दै आज यस पुराणको समापन दिन, पाँचौं दिन हामी तपाई सबै भक्तिमती आमाहरू, दिदीहरू, बहिनीहरू, दाजुभाइ, बुवाहरू सबै सबै यहाँ पाल्नु भएको छ। सबैमा मेरो हरे कृष्णको अभिवादन। सबैलाई हरे कृष्ण। मञ्चमा विराजित आदरणीय सिद्धिविनायक मन्दिरका अध्यक्षज्यू तथा यस कार्यक्रमका संरक्षकज्यू आदरणीय विष्णुप्रसाद काफ्ले बुवा, साथै मञ्चमा उपवाचकको रूपमा यहाँ वर्णित भएर बस्नुभएको आदरणीय मेरा अग्रज श्रेष्ठ ज्येष्ठ गुरु सुदर्शन भट्टराईज्यू, उहाँको पावन सानिध्यले हामी त्यसै पनि बडा आनन्दित भएका छौँ। किन भन्दा एउटा राम्रो कुशल वक्ताको चाहना के हुन्छ भने श्रोता पनि राम्रा भेटिउन् र सँगमा जो उपवाचक अथवा जो गुरु हुनुहुन्छ उहाँ अलि योग्य भएपछि वक्तालाई डर हुन्छ र कहिले पनि व्यास गद्दीबाट जुन कथा बाहेक अरू अन्य चर्चा उसले गर्दैन। किन भन्दा त्यो मर्यादा उसले निभाउन पर्छ योग्य व्यक्तिको अगाडि। तसर्थ म अत्यन्तै गौरवान्वित आज दोस्रो पटक उहाँसँग यो सङ्गत गर्ने मलाई मौका मिल्यो। म बडा सौभाग्यशाली र किन भन्दा अरू जहाँ सबै कुरो पाइन्छ है, सबै कुरो पाइन्छ, तैँ सुनभन्दा नक्कली जुन हारहरू हुन्छ नि, असली सुनभन्दा नक्कली हार बडा चम्किलो हुन्छ देख्दा, हो कि होइन? जहाँ पनि पाइन्छ। कथा हजारौं ठाउँमा भएका छन्, तर योग्य गुरु सबै ठाउँ हुँदैन। त्यही भएर योग्य गुरु मसँगै हुनुहुन्छ, उहाँको पाठ पारायण भएको छ। कथा त जति कथा र व्यथा जति बढायो त्यति बढ्छ, जति छोटायो त्यति छुट्टिन्छ, तर पाठ छुट्याउन मिल्दैन, बढाउन मिल्दैन, जे छ पूर्ण गर्नुपर्छ। तसर्थ वक्ताको काम हो सत्मार्गमा सबैलाई प्रेरणा दिनु है। त्यही भएर म बडा गौरवान्वित महसुस गर्छु। यहाँ एक त सुदर्शन भट्टराई गुरु, अर्का दुर्गा प्रसाद भूषाल गुरु, आज सायद स्कुल भएको कारण उहाँ आउन पाउनु भएन। मञ्चमा विराजित सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू, विशेष व्यक्तित्वहरूप्रति नमन गर्छु। यस कार्यक्रमको परिकल्पनाकार आदरणीय विष्णु प्रसाद अधिकारी दाजु र कमला दिज्यू, मैले दाजु र दिज्यू भने मेरो लागि मात्रै है, तसर्थ उहाँ दुवैमा म नमन गर्छु। एकपटक जोरदार ताली बजाएर उहाँलाई स्वागत सम्मान। उहाँको परिकल्पना आज अद्भुत रूपले फलेको छ र यस मन्दिरका अध्यक्ष बुवाले एकदम कुशल नेतृत्व गर्दै यस कार्यक्रमको संरक्षक भूमिका निर्वहन गर्दै यहाँ यसरी अडिग रूपमा हामी बीचमा बस्नुभएको छ। सबै हजुरहरूले आमा दिदी बहिनी यहाँ सानोदेखि ठुलासम्मले सबैले सबैलाई आशीर्वाद दिनुभएको छ। जसले कार्यक्रम थालनी गर्यो, जो यहाँ चाहिँ संरक्षक बनेर बसेको छ, सबैले आशीर्वाद दिनुहोला। यस्ता कार्यक्रम हाम्रो जीवनमा धेरै हुनुपर्छ, किन भन्दा ज्ञानको प्रकाश नै एउटा यस्तो छ जसले अँध्यारो अज्ञानतालाई नष्ट गर्न सामर्थ्यवान छ, अरू केही पनि संसारमा छैन। सत्सङ्ग नै यस्तो कुरा हो कि त्योबाट अरू बाहेक केही पनि छैन। हेर्नुहोस्, त्यही भएर हामी सबै सौभाग्यशाली छौँ। आज अद्भुत रूपले यहाँ जुन नाम सङ्कीर्तन, जीवनमा सबै कुरो हेर्नुहोस्, हामी भजनमा नाचिन्छ कति आनन्द लिन्छ है। भजनमा नाच्नु बडा आनन्द, त्यसमा पनि अझै नाम सङ्कीर्तन। हाम्रो धर्मशास्त्रमा यी 18 पुराण, 18 उपपुराण, वेद उपनिषद आदिमा भगवान भन्दा पनि ठुलो के भन्दा भगवानको नाम है। त्यही भएर नाम सङ्कीर्तनको बडा महत्व छ र यो अखण्ड 24 घण्टासम्म चल्ने अखण्ड सङ्कीर्तनलाई भनिन्छ, जो खण्ड हुँदैन, बीचमा रोकिँदैन कुनै परिस्थितिमा पनि। धेरै आमा समूह आउनु भएको छ। मैले आज बिहान यसो हेर्दै गर्दा यो भेटाएँ, नाम भेटाएर म सबैलाई सम्झन चाहन्छु। हाम्रो बीचमा कालिका भजन समूहबाट भक्तजन पाल्नु भएको छ, सैनामैना 8 रूपन्देहीबाट। यहाँ अहिले हुनुहुन्छ उहाँहरू? कालिका भजन समूह, जय होस्, ल जोरदार ताली है। यो समूहलाई पनि म सम्झन चाहे। साथै श्री मलमला भजन समूह हुनुहुन्छ सैनामैना 5 रूपन्देही, हुनुहुन्छ कोही? नभए तापनि उहाँको उपस्थिति रहनेछ यो 24 घन्टे कार्यक्रममा। जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। श्री गणेश भजन समूह सैनामैना 7 रूपन्देहीबाट, उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। श्री प्रगति भजन समूह सैनामैना 11 प्रगति टोलबाट जोरदार ताली बजाएर उहाँलाई पनि स्वागत। कालमोचन शिवालय भजन समूह हुनुहुन्छ सैनामैना 6बाट, उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत सम्मान। श्री पानबारी भजन समूह सैनामैना 10 पानबारीबाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। पशुपति मन्दिर भजन समूह सैनामैना 10 बाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत सम्मान गरिदिनु होला। राधाकृष्ण भजन समूह सैनामैना 10 झिमझिमिया है, झिमझिमियाबाट हुनुहुँदो रहेछ, जोरदार ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान। श्री रैना देवी भक्ति भजन समूह सैनामैना 6 रूपन्देहीबाट जोरदार ताली बजाएर उहाँलाई पनि। र श्री सिद्धि विनायक भजन समूह सैनामैना 8 रूपन्देहीबाट, सायद यही टोलका आमा दिदी बहिनी हुनुहुन्छ होइन, जोरदार ताली बजाएर। यहाँ लगभग 10वटा भजन समूह हुनुहुँदो रहेछ, 10वटा भजन समूह। 24 घण्टाको यो कीर्तनमा 10वटा समूहद्वारा अलग अलग रूपमा यहाँ भजन नाम संकीर्तन प्रस्तुत हुँदैछ। त हामी सबैको कर्तव्य हो यो संकीर्तनमा सम्मिलित हुने, आफूले सकेको गाउने, नाच्ने, आनन्द गर्ने र आफ्नो जीवनको प्रकाशलाई अझै परम प्रकाशसम्म लाने काम गर्ने। यो अद्भुत गणेश पुराणले हामीलाई यही सिकाएको छ। यस कार्यक्रममा कर्ताको भूमिका निर्वहन गर्ने आदरणीय विमला घिमिरे दिज्यू, आदरणीय राधा अधिकारीज्यू, अन्य अन्य जो सहायक हुनुहुन्छ सबैको नाम मलाई थाहा छैन, तापनि हजुरहरूले यसलाई अन्यथा नलिकन स्वीकार गर्नुहोला। म सबैलाई अभिवादन गर्छु। साथै यस कार्यक्रममा वर्णित भएर बस्नुभएका आदरणीय गणेश गुरु गोपाल पाण्डे गुरु, यस कार्यक्रममा यज्ञाचार्यको भूमिका निर्वहन गर्ने लीलामणि पौडेल गुरु, साथै सहयोगी गुरुको रूपमा हाम्रो बीचमा गोविन्द भट्टराई गुरु, साथै अन्य अन्य र एकदमै सम्झिन पर्ने हाम्रो यो टेन्ट हाउसको नाम के थियो? भद्रकाली टेन्ट हाउस, जसले हामीलाई राम्रो छहारी बनाएर यहाँ बस्नलाई, किन भन्दा चिसो छ, अत्यन्तै अप्ठ्यारो छ, तापनि हामीलाई तल पराल बिछाएर यो म्याटको व्यवस्थापन सबै गर्नुभयो सम्पूर्ण माता दिदी बहिनी र टेन्ट हाउसलाई। र खेमजी साउन्ड को अपरेटर, उहाँ साउन्ड जो पनि हुनुहुन्छ उहाँ म्यानेजमेन्टमा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि अपरेटरको रूपमा हाम्रो बीचमा हाम्रा अत्यन्तै पुराना परिचित, अत्यन्तै साधु स्वभावका धनी जीवन राणाजी हुनुहुन्छ। जोरदार ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गरिदिनु होला। उहाँको आजसम्म हजुरले कार्यक्रम हेर्नुहोला, ए भाइ साउन्ड मिलाउ न, ए भाइ यसो गर न भन्ने च्याँ चुँ गर्ने कति आवाज आउँछ, गुरुहरूको घाँटी बस्छ। तर यहाँ पहिलो दिनदेखि अहिलेसम्म मैले उहाँसँग यो विषयमा कुरै गर्नु परेको छैन। अत्यन्तै आनन्द। ल यहाँ यसो बटार्ने यताउति गर्ने बटन पनि छैन, सब ल्यापटपबाट एकदम नयाँ डिजिटल रूपमा उहाँले काम गरिरहनु भएको छ। आगामी समयमा म पनि उहाँको सहारा लिएर साउन्ड आदि उहाँसँग समन्वय गरेर कार्य गर्नेछु भन्ने मैले पनि उहाँ भगवानसँग प्रार्थना गर्छु र प्रतिबद्धता पनि गर्छु। किन भन्दा जीवन सरको त्यसै पनि स्वभाव अत्यन्त मिठो छ। कता कता के के गर्दा हामीलाई अलिकति टाढा बनाएको थियो परिस्थितिले, तर हामी नजिकै छौँ हृदयबाट भन्दै सबै कोही मेरो मबाट छुट्नुभएको पनि गुरुलाई माफ गर्नुहुन्छ, मैले जानेर होइन बिर्सेर मात्रै होला है। सबै आमा दिदीबहिनी यहाँ आउनुभयो। यो जीवनको एक मात्र धन्यता के छ भन्दा भगवानले मानव जीवन बनाए र मानव जीवन बनाइसकेपछि यप्राप्य मानुषम लोके मुक्तिद्वार मुपावृतम। यो मानवको जीवन कस्तो छ भने मुक्तिको द्वार पाउने यही जीवन हो, अरू कुनै जीवनमा पाइँदैन। त्यही भएर यो त हाम्रो एउटा संयोग हो, यो भाग्य हो। गृहेषु खगवत सक्तः आरूढम च्युतम विदुः। माथिल्लो आसन पाएको व्यक्तिले अचानक माथिल्लो गरेर तल पुग्यो भने फेरि त्यसको केही औचित्य छैन। त्यही भएर कर्म यस्तो गर्ने, त्यो आसनबाट माथि नै जान पाइयोस्, तल झर्न नपरोस्। जसरी आकाशमा उडेको पक्षीले सम्झना आउँछ आफ्ना छोरा छोरीका गुणमा बसेर चु चु गरेर आमाको आश लगाएका ती बच्चाहरूको सम्झना आएर माथि उडेका चराहरू पनि त्यही आएर गुणमा बस्ने गर्छन्। त्यसै गरी हामी तपाईँ पनि अनन्त ईश्वरको अनन्त शक्ति भएका अंशीभूत सानो अंश रूपमा हामी तपाईँ जीवात्मा छौँ, तर आफ्ना असत्कर्मका वासनाद्वारा हामी रुमालिरहेका छौँ, संसारमा भट्किरहेका छौँ। त्यही भएर हामी तपाईँले आफूलाई चिन्नुपर्छ, आफूलाई जान्नुपर्छ। यिनै सत्सङ्ग, यिनै कथा, यही भगवानको कृपाले हामी तपाईँलाई चिन्ने यो सुन्दर मौका हो। त्यही भएर हामी तपाईँले यो सम्मिलित भएर यस्ता सत्कर्महरूमा आफ्नो मन लगाउनुपर्छ। यसो विचार गर्नुहोस् त, हामी तपाईँभित्र प्रत्येकभित्र परमात्मा छन्, प्रत्येकभित्र। कसैको भाँडो अलिकति खराब छ, कसैको भाँडो अलिकति राम्रो छ। भाँडो भनेको यो शरीर है। कसैको भाँडो अत्यन्तै खराब छ, कसैको भाँडो अत्यन्तै पवित्र छ। त्यही भएर पवित्र पात्रहरू प्रकाशित हुने गर्छन् र अपवित्र पात्रहरू पवित्र बन्नको लागि लालायित हुने गर्छन्। त्यही भएर हामी कोही पवित्र बन्दै जाउँ, कोही प्रकाशित हुँदै जाउँ। र पवित्र आत्माले प्रकाश आफूले मात्रै होइन, आफूले पाइसकेपछि जगतमा छर्ने काम पनि गर्नुपर्छ। एकदम सबैलाई पवित्र पार्ने, समभावले दर्शन गर्ने, त तेरो म मेरो भन्ने भाव हुँदैन, सब वसुधैव कुटुम्बकम। सनातन धर्मको पद्धति त यति राम्रो छ, हेर्नुहोस्, सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन् अरे, सबै मेरो घर हो, सबै मेरै हो। किन भन्दाखेरि तेरो भन्दा बित्तिकै विभेद हुन्छ, आफ्नो भनेपछि सबैको माया लाग्छ नि सबैलाई, सब संसारै मेरो हो। यो भावना हामी सनातन पद्धतिमा छ। वसुधैव सम्पूर्ण मेरा कुटुम्बीजनहरू हुन्। यसरी हामी हिँड्नुपर्छ। हामी प्रत्येक जीवात्माको भित्र परमात्मा निवास गरेका छन् सूक्ष्म रूपमा। त्यही भएर हामीले कहिले कहिले कुरा गर्दा सामान्य भाषामा भन्नुपर्दा केही साँच्चै बोलेको छस्, ल छातीमाथि हात राखेर भन् त भनिन्छ। किन भन्दाखेरि त्यो छातीभित्र जहाँ हृदयको स्थान छ त्यहाँ ईश्वर बसेका छन्। ईश्वरः सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति। हे अर्जुन, सम्पूर्ण जीवात्माको भित्र म निवास गरेको छु। त्यही भएर यसो विचार गर्नुहोस् त, अझै सजिलो उदाहरण दिन्छु। हामी मरेर जाँदा यो शरीर त्यही आँगनमा तुलसीको मैलामा हामीलाई सुताइन्छ। अब शरीर त मरेर गयो भन्छन्, के गयो के गयो, सबै नै छ, हो कि होइन? आँखा पनि कसैले लुछ्या छैन, कान पनि काट्या छैन, हात पनि उखाल्या छैन, खुट्टा पनि काट्या छैन, के गयो त फेरि शरीरबाट? कसरी मर्यो हामी? हाम्रो प्राण गयो। हामीले हेरिरहेका छौँ आँखाले, सुनिरहेका छौँ कानले, हात चलिरहेको छ, मुख चलिरहेको छ। के वास्तवमा यो शरीरले गरिरहेछ त यो सबै काम? गरेको छैन शरीर। यो शरीर त माध्यम हो। किन भन्दा ईश्वर बोल्न चाहन्छन्, तर कसरी बोल्ने? ईश्वर प्रत्यक्ष आएर सबैसँग भेट गर्न सक्दैनन्। तसर्थ के गर्छन् ईश्वरले? माध्यम बनाउँछन् शरीरलाई। ती ईश्वर नै हामी भित्र छन्, त्यही भएर यी आँखाले देखेका छन्, यी कानले सुनेका छन्, यो जिब्रो फटकारिएर आवाज आउँछ, यो शरीर कम्पयमान हुन्छ, गति गर्छ। तर जब यो शरीरबाट ईश्वर निक्लेर जान्छन् त यो शरीर शव बनेर जान्छ। यो शरीरलाई लास भन्छन्, शव भन्छन्। नजिकै बस्न पनि डराउँछन्, नाकमा, कानमा, आँखामा ढाकिदिन्छन्, रुई लगाइदिन्छन्। किन भन्दा ईश्वर गइहाले, अब यहाँ केही पनि छैन। जीवात्मा रूपी ईश्वर यहाँ बसेका छन्। ती परमात्माको अंशीभूत विराट रूपको अंश हृदयमा हाम्रो शरीरमा बसेका छन्। उनैले देखेका छन्, उनैले सुनाएका छन्। नत्र कहिले कहिले मर्ने बेलामा व्यक्तिको आँखा खुलैरहन्छ। ख्याल गर्नुभएको छ हजुरले? आँखा टुल्ले हेरेको हुन्छ, त्यसलाई यसरी हेर्ने भने 2-3 दिनसम्म डर पनि लाग्छ मान्छेहरूलाई। ओहो, म त जान्न बाहिर, त्यसको सम्झना आयो भन्छन्, हो कि नै? त्यसको आँखा हेरेको छ तर त्यसलाई तपाईँलाई देखेको छैन। हेर्नुहोस् त, आँखा त उसले हेरिरहेको छ तर त्यसले तपाईँलाई देख्दैन। कानले उसले सुनिरहेको छ तर त कानले तपाईँले रोएको कराएको सुन्दैन, गति गर्न सक्दैन। यसको अर्थ शरीर त त्यही छ, मात्रै उसको चेतना रूपको ईश्वर गए उनलाई छोडेर। त्यही भएर त्यो शव भयो, लास भयो। तसर्थ हामी भित्र परमात्मा छन्। ती परमात्मालाई चिन्हको लागि हामीले कुन यस्तो कर्म गर्ने, कुन यस्तो अगाडि गति गर्ने जसको कारण परमात्मा प्रकाशित हुन्छन् त। सबैभित्र क्वापी क्वापी प्रकाशते। धर्मशास्त्र के भन्छ? कसै कसैले मात्रै प्रकाशित गर्न सक्छन्, अरूको जीवन त पशुवत भएर जान्छ। थाहै छैन बिचरा, थाहै छैन। हामीले के अचेतन रूपमा लगभग लगभग हुर्कियो, ठुलो भयो, बिहा गरियो, छोराछोरी जन्माइयो, एक दिन मरेर गइन्छ। त्योभन्दा अरू केही जीवनमा उपाय नै छैन। त्यही भएर प्रकाशित हुनुपर्छ। हामी जबसम्म प्रकाशित हुँदैनौँ तबसम्म यो मानव जीवन सार्थक हुँदैन। भक्तवत्सल भगवानको हिजो हजुरले अत्यन्त सुन्दर कथा सुन्नुभयो गणेशजीको। आज एउटा सुन्दर कथा त्यही गणेश पुराणको लगभग लगभग अन्तिम जुन क्रीडाखण्ड छ त्यसको सुनाउन जाँदैछु। हजुरले ध्यानले सुन्नुहोला र फेरि भजन संकीर्तनमा आनन्द पनि लिनेछौँ। ततश्चिन्तां चकारासौ तत्र नेतुं तु बालकं तद् ज्ञात्वा प्राहतं नन्दिं स्वामिन् युष्मत् प्रसादतः। भृगु ऋषिले सोमकान्त नाम गरेका राजालाई यो कथा सुनाउँछन्। उता ब्रह्माजीले व्यासजीलाई यो कथा सुनाउनुहुन्छ। तब महाराज व्यासजीलाई ब्रह्माजीले भन्नुभयो, हे व्यासजी महाराज, नाम गरेको एउटा विशाल नगर थियो। त्यो माहिष्मती नाम गरेको नगरमा राजा थिए वरेण्य नाम गरेका, रानी थिइन् पुष्पिका नाम गरेकी। सन्तान थिएनन् त भगवानको आराधना गरे गणेशको। धेरै लामो वर्षसम्म आराधना गरिसकेपछि भगवान गणेश प्रकट हुनुभयो। हे राजा, हे रानी, के चाहन्छौ? तब दुवै वरेण्य र पुष्पिका राजा रानीले मिलेर प्रार्थना गरे, हे प्रभु, हे गणेश भगवान, हाम्रो घरमा सन्तान छैन र गृहस्थी धर्ममा कमसेकम एउटा सन्तानको आवश्यकता पर्छ। सन्तानले नै गृहस्थी धर्म सफल हुन्छ, हजुरले कृपा गर्नुहोस्। भगवानले भन्नुभयो, चिन्ता नगर, तिमीले कठोर तपस्या गरेका छौ, यस साधनाको फलस्वरूप यति हो कि म तिम्रो छोरो बनेर आउँछु, पुत्र बनेर आउँछु। अब राजा रानी बडा प्रसन्न भए, आनन्दित भए।
त एक दिन के भयो भने जब रानी गर्भवती भइन्, समय व्यतीत हुन थाल्यो, 9 महिना बित्न थाल्यो, तब सम्पूर्ण राज्यका सुन्दर सुन्दर नारीहरू नरहरूले ती राजा रानीको खुब सेवा गर्थे, मन्त्रीहरूले खुब सेवा गर्थे। हेर त हाम्रो राजा रानीले यति कडा तपस्या गरेर निश्चित पनि गर्भवती रानीको गर्भबाट सुन्दर बालकको जन्म हुनेछ। तर महाराज के भयो, जब 9 महिना पुरा भएर त्यो बालक जन्म थाल्यो, त्यही जन्मिँदा बित्तिकै प्रसूति गृहबाट नै एउटी राक्षसीले जो बालकहरूलाई मारेर खाने गर्थे, बालकहरूको हत्या गर्ने गर्थे, त्यस्ती राक्षसीले ती रानी सुतेको बेलामा कसैले थाहा पाएनन्, सानो रूप बनाएर राक्षसी आई र बालकलाई लिएर गई महाराज। अब भगवान शिवलाई अत्यन्तै चिन्ता भयो, हेर त मेरो छोरा गणेशले यति राम्रो वरदान दिएका थिए ती राजा रानीलाई, पुत्र पनि भयो, तर पुत्र त लिएर गई राक्षसीले। अब कसो हुन्छ, कहीँ मैले अथवा मेरो पुत्रले दिएको वरदान विफल हुने हो कि? त विफल त हाम्रो देववाणी हो, हुनु हुँदैन, त्यही भएर यसको रक्षा मैले गर्नुपर्छ भनेर के गर्नुभयो, आफ्नो दूत नन्दीश्वरलाई, हे नन्दी तिमी तुरन्त त्यहाँ जाऊ, त्यहाँ गएर तिमीले एउटा काम गर। के गरौँ महाराज? जुन मेरो घरमा सुन्दर पुत्र छ, यता कैलाशमा पनि भगवती पार्वतीको कोखबाट सुन्दर बालकको जन्म भएको थियो, जसको नाम गणेश थियो। बोलो गणेशजी महाराजको एउटा काम गर तिमीले नन्दी, मेरो पुत्र गणेशलाई लिएर गएर त्यहाँ स्थापित गरिदेऊ तिनै राजा वरेण्य र पुष्पिका नाम गरेकी रानीको घरमा।
जय हो।
किन भन्दा मेरा परम भक्त हुन्, मेरा गणेशले एकपटक आशीर्वाद दिएका थिए। अब पुत्र त जन्म्यो त राक्षसीले लिएर गए भन्ने थाहा पाएन भने ती रानी जीवित बच्न सक्दिनन्, तिनले प्राण त्याग गर्छिन्, त्यही भएर जाऊ जाऊ। अब महाराज ती नन्दीश्वरले, नन्दीले के गरे, गणेशजीलाई लिएर आएर सुतिरहेकी रानी, उनले थाहै पाएन पुत्र जन्मिएको, र सुतिरहेकी रानीको अगाडि आफ्नो पुत्र, आफ्नो भगवान श्री शंकरको पुत्र गणेशजीलाई त्यहाँ स्थापित गरेर आफू फर्किए महाराज। अब यस प्रकारले फर्किसकेपछि उतातिर एउटा दानव थियो, बडा भयानक महाराज। कस्तो दानव थियो? सिन्दूरासुर नाम गरेको। के नाम? सिन्दूरासुर। बडा भयानक महाराज राक्षस थियो, सम्पूर्ण तिनै लोकलाई थर्काइरहेको थियो। कहिले कैलाश पर्वतलाई गएर हल्लाउँछ, कहिले विष्णुको क्षीरसागर कम्पयमान गर्छ, कहिले ब्रह्माको कमलको फूल नाल पक्रेर हल्लाउँछ, कहिले स्वर्गमा आक्रमण गर्छ, कहिले ऋषिमुनिहरूलाई सताउँछ। त महाराज एक दिन आकाशवाणी भयो, हे दुष्ट राक्षस, तैँले अति गरिस्, देवतालाई हर समय सताइस्, त्यही भएर तँ चिन्ता नगर, अब तँलाई मार्नको लागि माहिष्मती नगरमा एउटा सुन्दर बालकले जन्म लिइसकेको छ। अब त राक्षस त छक्क पर्यो, हे भगवान, मलाई मार्ने यति प्रबल इच्छा भयो यी देवताहरूलाई। दसैँ दिशामा थर्काउनको लागि कैलाशमा पुग्यो महाराज। कैलाश पुगेर शिवजीलाई देखेन र पृथ्वीमा फर्केर कुना कुनामा शिवजीलाई खोज्न थाल्यो कि यो आकाशवाणी कसले गर्यो भनेर। अब यो महाराज सिन्दुरासुरले खुब प्रकारले सबैलाई सताउँदै घुमिरहेको थियो र पार्वतीले जन्माको पुत्रद्वारा यसको हत्या हुन्छ, यसको मृत्यु हुन्छ भनेर भगवान शिवशंकरले देवतालाई आश्वासन दिएका थिए। तर भगवान शिवशंकरको कौतूहलता कसैले केही बुझ्न सकेन। अन्ततोगत्वा के भयो कि जुन पुष्पिका नाम गरेकी रानीको अगाडि गणेशजीलाई ल्याएर राखिदिएका थिए, ती पुष्पिकाले आँखा उठाएर हेर्दा त गणेशजीका चार भुजा, सुन्दर मुकुट, लामो दुबोको माला, लामो सुँड, महाराज हात्तीको जस्तो सुँड, लामो एउटा दाँत, त्यो स्वरूप हेरेर ती रानी डराउन थाल्ने, यस्तो पनि छोरो जन्मिन्छ? हे भगवान, मैले त सत्कर्म गरेकी थिएँ, भगवानको तपस्या गरेकी थिएँ, यस्तो छोरो कहाँबाट जन्मियो भनेर रुन थाले। राजाले हेरे, राजा पनि भयभीत भए। राजा भयभीत भइसकेपछि त्यही बालकलाई लिएर गएर के गरे, वनमा गएर छोडिदिए महाराज जंगलमा, यो पुत्र हामीलाई चाहिँदैन भनेर। त्यही बेलामा वनमा छोडेको बालकलाई एउटा स्याल खान भनेर आएको थियो, तर पराशर नाम गरेका ऋषिले त्यो बालकलाई पालन पोषण गरेर हुर्काए। हुर्काइसकेपछि अत्यन्तै सुन्दर भगवान शिवका पुत्र हुर्किसकेपछि एक दिन आफ्ना पिता पराशरलाई भने, हे पिताजी, त्यो सिन्दुरासुर नाम गरेको दैत्यले सबैलाई हैरान परेको छ, म त्यसलाई मार्नको लागि उपाय गर्छु। त पाराशर ऋषिले भने, अरे बालक, तिमी यति सुन्दर छौ, यति साना छौ, यसरी कसैले मार्न सक्छौ? पिताजी हजुरको आज्ञा भयो भने म यी सम्पूर्ण राक्षसहरूलाई मार्न सक्छु, तिनै लोकलाई थर्काउन सक्छु, पृथ्वीलाई पनि काँचो घैँटो जस्तो फोड्न सक्छु, हजुरले आज्ञा त दिनुहोस्। तब त महाराज गणेशजीले यसो भनेको देख्दा पाराशर ऋषि छक्क पर्न थाल्नुभयो। त ती गणेशजीको लालन पालन गर्दै ती गणेशजीलाई पाराशर ऋषिले अध्ययन गराउनुभयो। अनेक प्रकारले सुन्दर प्रकारले उपनयन संस्कार, व्रतबन्ध आदि गराएर घर गृहस्थीमा बाँध्ने विचार गर्न थाल्नुभयो। यस प्रकार गणेशजीले पाराशर ऋषिको आश्रममा हुर्किन थाले। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
म साँच्चै भन्नुपर्दाखेरि कसैको प्रशंसा गर्नु भनेको उसलाई नशा दिनु हो है। मुखको अगाडि प्रशंसा गर्नु भनेको नशा दिनु हो। तर कहिले कहिले अरू नशा त प्रशंसाको नशा पनि बडा अप्ठ्यारो हुन्छ, अरू प्रशंसा गर्दिन थियो होला, तर भगवानको प्रति समर्पित भाव भएर कसैले यति सेवा गर्छ भने उसको प्रशंसा नगरिकन बस्न अलि अप्ठ्यारो पनि असहज पनि महसुस भइरहेछ। मैले देखेको छु यो कार्यक्रम सिद्धिएपछि यहाँ राति सुत्ने मान्छे छैनन्। किन भन्दा हेर्नुहोस्, धेरै महँगाहरू यी सामग्रीहरू छन् साउन्डका, होइन, त्यहाँ ल्यापटप छ, केही पनि कसैले फोडिदियो, केही गरिदियो, चोरिदियो, तार टुटाइदियो भने सानो व्यवस्थामा पनि बडा अप्ठ्यारो हुन्छ। अथवा यहाँ वाद्यवादन सामग्रीहरू छन्, मञ्च छ, यो सम्पूर्ण व्यवस्थापन छ, तर बिचरा यहाँ 5-6 वटी दिदी हुनुहुन्छ, राति आएर यहाँ बिस्तारा लाएर सुत्नुहुन्छ। हजुरलाई थाहा छ होला, हाम्रो सबै आमा दिदीबहिनीहरूलाई यो यति माया, यति प्रेम कि हाम्रो कार्यक्रम हो, कसैलाई दुःख दिने होइन गुरुजी, हामी आफै गर्छौँ। किन भन्दा आमाहरू दिदीहरू टाढाबाट आउनु भएको छ, यो हाम्रो लागि सबैभन्दा ठुलो उपकार हो। दिदीहरूले आएर सुन्नु भएको छ, मैले कसैलाई चिठी दिएकी छैन, सुपारी पनि दिन भ्याएकी छैन, तर उहाँहरू आफै आउनुभयो र यो कार्यक्रममा यति प्रेमसँग सम्मिलित भएर उहाँहरूले यस्तो आनन्दले मलाई सहयोग गर्नुभएको छ, योभन्दा ठुलो अरू सौभाग्य के नै रहेछ र। त्यही भएर गुरुजी मैले भने पनि 5-5 दिनसम्म बस्नु छ, बिमारी हुनुभयो, अप्ठ्यारो हुन्छ, स्वास्थ्य पनि ध्यान राख्नुपर्छ। तर उहाँ 5-6 जना दिदीहरू मञ्चमा बिस्तारा लगाएर यहीँ सुत्नुहुन्छ। बिहान 4 बजे उठेर फेरि नुहाई धुवाई गरेर हामी त कथा गर्छौँ, एकछिन बोल्छौँ, जान्छौँ, आनन्दको तातो कोठामा सुत्छौँ, त्यसमाथि पनि फेरि तातो पानी, तातो सबै कुरा व्यवस्था छ, भोजन पनि सब राम्रो छ। तर यहाँ जुन व्यवस्थापन छ, गर्दा हेर्दा बडा आनन्द छ, तर व्यवस्थापन गर्ने मान्छेलाई त बडा अप्ठ्यारो हुन्छ नि, हजुर सबैलाई थाहा छ। किन भन्दा यो हेर्दाखेरि हामी सबै आएका छौँ, जुटेका छौँ, रमाइलो गरेका छौँ, तर त्यसको पछाडि जो लागिरहेको छ, कहाँ के कमी रह्यो होला भन्ने हो, त्यसरी गर्दाखेरि बडा अप्ठ्यारो हुन्छ। म यहाँ माथि विश्राम गर्ने आदरणीय कमला दिदी र सावित्रा दिदी, राधा दिदी, अरू को को हुनुहुन्छ उहाँ? हाम्रो काठमाडौँबाट आएकी माताजी कता जानुभएको नि आज? मिना ढकाल दिज्यू लगायत 2-3 जना अरू हुनुहुन्छ, मलाई सबैको नाम थाहा छैन। धनगढीबाट आउनु भएको छ, अत्यन्तै भक्तिमती हुनुहुन्छ, अत्यन्तै भगवानकी सेविका हुनुहुन्छ। गुरुहरूलाई भोजन प्रसाद बनाउने उहाँहरूको जिम्मेदार सायद उहाँ यहाँ आउनु भएको छ, आउनु भएको छ, कता हुनुहुन्छ? ओहो, ल ल, जय होस्, जय होस्, जय होस्। उहाँले बिचरा सेवा गर्नुभएको छ बिहान बेलुका। हामी उठेदेखि साँझसम्म उहाँलाई भान्साबाट फुर्सदै हुँदैन, किन भन्दा यहाँ जो पनि त्यहाँ गइन्छ सबैलाई नखाइकन कोही उहाँले पठाउनु न, त्यस्तो अत्यन्तै आदरणीय हुनुहुन्छ। दुर्गा पाण्डेजी पनि हुनुहुन्छ। मैले सबैको नाम नजानेको हुन सक्छु, यसमा हजुरले अन्यथा नलिनु, तर जुन सेवा उहाँहरूले गर्नुभएको छ हामी सबै अति अति आनन्दित भएका छौँ। यो चिसो बेला एउटा कम्बल एउटा पिमेटको भरमा यहाँ सुत्नु भएको छ उहाँहरू है। त्यही भएर यो ठुलो राति लगभग 1:30 बजेसम्म त हामी सँगै थियौँ, त्यहीँ चर्चा भइरहेको थियो, गुरुजी भोलि कसरी गर्ने, के गर्ने भन्ने। किन भन्दा हाम्रा आफ्ना कमी कमजोरीहरू पनि हामी त्यहाँ प्रस्तुत गर्छौँ र गुरुजी कसो गर्ने, आज हामीले यो गर्न सकेनौँ, यो भएको भए कति राम्रो हुन्थ्यो होइन गुरुजी भन्नुहुन्छ उहाँहरूले। भगवानको जस्तो कार्यक्रम छ, जसरी भगवान्ले गर्नुहुन्छ उसै गर्नुपर्छ दिदी, चिन्ता नलिनुहोस्, धेरै राम्रो छ भनेर सान्त्वना दिन्छु म। तब यो एउटा पारिवारिक माहौलमा मलाई यस्तो लागेकै छैन कि म आफ्नो घरबाट बाहिर छु। आफ्नै आमा, आफ्नै काकी, आफ्नै दिदी, आफ्नै बहिनीसँग यसरी छलफल गरेर यसो गर्नु न, आज यसो गर्नु न, म यसरी गर्छु भन्ने यसरी जो छलफल हुँदै एउटा गुरुप्रतिको भाव, एउटा चाहिँ यजमानकर्ता परिवारप्रतिको भाव यति राम्रो। यो सबै बिमला दिदी पनि हुनुहुन्छ, बिर्स्याएर छु मैले बिमला घिमिरे दिदीलाई, सबै हुनुहुन्छ। उहाँप्रति एकपटक जोरदार ताली बजाएर स्वागत सम्मान। उहाँहरूले यो सबै परिकल्पना गरेर यस प्रकार आयोजना गरिदिनु भयो र यो जुन यहाँ खर्च भइरहेछ त्यो पनि उहाँहरूले नै गरिराख्नु भएको छ है। जुन गणेश मन्दिरमा आजीवन सदस्य अथवा समितिमा हजुरले लेखाउनु भएको छ त्यो उहाँहरूले रुपैयाँ प्रयोग गर्नुहुन्न, त्यो गणेश मन्दिरलाई नै हो। भगवान गणेशले आफै सुनको आभूषण किन्नुहोस्, आफै चाँदीको मुकुट किन्नुहोस्, आज आफै ठुलो सिंहासन बनाउनुहोस्, भोलि बिहान यो जग्गा त पर्छ भने आफै किन्नुहोस्, भगवान आफै किनाउनुहोस्, आफै आनन्द गर्नुहोस्। तर हामी सेवा गर्न तत्पर छौँ। यस माध्यमले त्यहाँ केही बच्यो भने त्यो पनि हामी भाग्यशाली भन्नुभएको छ। त्यही भएर हजुर ढुक्क रहनुहोला कि कतै हामीले प्रयोग गरेको अथवा चढाएको पैसाले उहाँहरूले केही खर्च होइन, उहाँहरूले एक सुको पनि मन्दिरका समितिहरू सबै त्यहाँ प्रत्यक्ष हुनुहुन्छ, उहाँहरूले आफै लेख्नु भएको छ। बिचरा सायद हाम्रो उहाँ कर्ता परिवारहरूलाई थाहा पनि छैन होला के कसो भइरहेछ भन्ने। त्यही भएर यो धेरै सौभाग्यको विषय हो। हामीले यस्तो विशुद्ध ज्ञान यज्ञलाई भन्छन् है, विशुद्ध ज्ञान यज्ञमा हामी पालेका छौँ, आएका छौँ। एकपटक पुनः सबै सबै भक्तजनहरूको लागि ताली बजाएर स्वागत गरिदिनु होला। गणेशजी महाराजको, विघ्न विनाशक भगवानको। अब हजुर अघि नै कथा सुन्दै हुनुहुन्थ्यो। भगवान श्री गणेशले राजा वरेण्यको घरमा कसरी आउनुभयो र राजा वरेण्यकी धर्मपत्नी पुष्पिकाले जब देखिन् त्यो रूप, यस्तो पनि कोही पुत्र जन्मिन्छ चार चार हात गरेको, लामो सुँड भएको, त्यही भएर अत्यन्त भयभीत भएर मूर्छामा परिन्। राजा पनि डराउन थाले। तब के गरे, ती बालकलाई वनमा लिएर गएर राखिदिए महाराज। कुनै जङ्गली जनावरले खान्छ भन्ने, घरमा हामीले यस्तो छोरा राख्न सक्दैनौँ भनेर जङ्गलमा लगेर फालिदिए। अब त स्यालहरू आएका थिए महाराज खान भनेर। त्यही बेलामा पराशर ऋषि घुम्दै घुम्दै दाउरा चुन्नको लागि वनमा जानुभएको थियो। पराशर ऋषिले वनमा त्यो सानो बालकलाई देख्नुभयो। अद्भुत रूपले सुन्दर, अद्भुत रूपले रूप रत्नले अलङ्कारित भएको त्यो बालकको दिव्य अनुहार हेर्दा बित्तिकै उहाँलाई भगवान गणेशप्रति अत्यन्तै प्रेम भाव जाग्यो, वात्सल्य भाव जागेर ती बालकलाई पराशर ऋषिले आश्रममा लिएर आउनुभयो र सुन्दर रूपले पालन पोषण गर्नुभयो। पराशर ऋषि र उनकी धर्मपत्नीले अत्यन्तै सुन्दरपूर्वक पालन पोषण गर्दै गर्दा ती बालक शुक्ल पक्षको चन्द्रमा जस्तै सधैँ बढ्न थाले महाराज। र व्यासजी महाराजले ब्रह्माजीसँग सोध्नुभयो, महाराज जब ती बालक अलि ठुला भए र कसरी आफ्नो जीवन चलाउन थाले? त ब्रह्माजीले भन्नुभयो, हे व्यासजी महाराज, जब ती बालक अलि हुर्किन थाले तब एउटा अत्यन्तै चञ्चल मुसो उनले भेटाए। अब हजुरले गणेशजीसँग मुसो कसरी आयो भन्ने कथा सुन्नुहोस् है। गणेशजीको वाहन मुसाको कथा छ यहाँ। त महाराज अत्यन्तै चञ्चल मुसोलाई भेटाए। गणेशजी सानैदेखि जब हिँड्न थाल्छ बालक, त्यो उमेरबाट नै गणेशजी अत्यन्तै चञ्चल स्वभावको हुनुहुन्थ्यो र मुसोको पुच्छरमा पक्रिने, कहिले मुसोलाई आफूले हातमा लिएर झुन्ड्याउने, कहिले यता गर्ने, कहिले उता गर्ने, कहिले उसको पछाडि पछाडि दगुर्ने, कहिले प्वालभित्र हात राखेर मुसोलाई बाहिर निकाल्ने, यस्तो कर्म गर्नुहुन्थ्यो। त व्यासजीले सोधे, महाराज यो मुसो को थियो, कसरी गणेशजीसँग खेल्न थाल्यो, कसरी गणेशजीको वाहन बन्यो, यो कथा त सुनाउनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, हे व्यासजी महाराज, तिमीले अत्यन्तै सुन्दर प्रश्न गरेका छौ। भगवान श्री गणेशको अत्यन्तै प्यारो यो वाहन हो मुसो। एक दिनको कुरा हो, स्वर्गमा ठुलो सभा चलिरहेको थियो। त्यहाँ क्रौञ्च नाम गरेको एउटा गन्धर्व, गन्धर्वको काम हुन्छ नाच्ने गाउने, देवताहरूको मनोरञ्जन गर्ने। त महाराज एउटा क्रौञ्च नाम गरेको गन्धर्व त्यो सभामा भाग लिन पुग्यो। त्यही बेलामा वामदेव नाम गरेका ऋषि पनि त्यो सभामा बसिरहेका थिए। हतार हतार गरेर नाच्नको लागि भनेर अगाडि दगुरिरहेको थियो त्यो गन्धर्व। त्यही बेलामा वामदेव ऋषिको पाउमा उसको पाउले छोइयो। अब पाउ छुँदा बित्तिकै वामदेव त ब्राह्मण थिए, ऋषि थिए, तपस्वी थिए, साधक थिए।
त्यो गन्धर्वले जब पाउ छोयो त उसलाई ग्लानी केही पनि भएन, उसले यसो फर्केर हात जोड्नु पर्ने त्यो पनि गरेन। बडा क्रोध आयो, हे गन्धर्व, त बडा उन्मत्त भएको रहेछस्, तेरो स्वभाव त मुसोको जस्तो चञ्चल रहेछ, म श्राप दिन्छु, जा जा, त मुसोको योनिमा जा। अब त महाराज श्राप दिँदा बित्तिकै त्यो क्रौञ्च नाम गरेको गन्धर्व डराउन थाल्यो, रुन थाल्यो, कराउन थाल्यो। ऋषिका पाउमा हात पक्रेर, महाराज मैले गल्ती गरेँ, मलाई क्षमा गरिदिनुहोस्, तर यो मुसो योनिमा जाने यस्तो वरदान नदिनुहोस्। वामदेवले ऋषिले भने, हामी वेदपाठी तपस्वी साधना गर्ने ऋषिहरू हौँ, हाम्रो यो वचन झुटो हुँदैन कहिले पनि। त्यही भएर यदि एउटा काम गर, त मुसो त अवश्य बन्छस्, तर साधारण मुसो बन्दैनस्। तँलाई भगवान परब्रह्म परमात्मा श्री गणेशजीले आफ्नो वाहन बनाउनुहुन्छ, त अत्यन्तै शक्तिशाली मुसो बन्नेछस्। अब त महाराज जसरी श्राप लाग्यो त्यसरी त्यो मुसो भयो र स्वर्गलोकबाट झरेर सिधै पाराशर ऋषिको आश्रममा खस्यो। महाराज सानो मुसो बनेर खसेको थियो। अब त महाराज पाराशर ऋषिको आश्रममा अन्नहरू राखेका थिए, सुन्दर सुन्दर भोजनहरू राखेका थिए। जान्थ्यो मुसोले चोरेर रात दिन अन्न खाने, पकवानहरू खाने गर्दा गर्दै एक दिन, दुई दिन, 4 महिना, 6 महिना, 2 वर्ष गर्दा गयो, मुसो मोटाएर महाराज भयङ्कर भयो, पर्वताकार, बडा ठुलो मुसो भयो। अब त महाराज त्यो मुसो कहिले त किताब पुस्तक फाडे काटिदिने, कहिले ऋषिका लुगा फाटा काटिदिने, कहिले जुन रुखका बोक्राहरू जुन आदि प्रयोग गर्थे ऋषिले ती सबै छिन्न भिन्न पारिदिने, घरमा जे जति पदार्थहरू छन् सब नष्ट पारिदिने महाराज, खाइदिने, बिगारिदिने। मुसाको स्वभावै त्यस्तो हुन्छ, हो कि होइन? एकदम मुसाको स्वभाव के हुन्छ भने जस्ताबाट पनि जताबाट पनि जति मुसो नलागो भने पनि, जति उपाय गरे पनि मुसासँग सकिँदैन हजुर, हैरान हुन्छ। महाराज अत्यन्तै अप्ठ्यारो पार्न थाल्यो। तब पाराशर ऋषिलाई बडा चिन्ता पर्यो, हे भगवान, यो मुसोले त हैरान पार्यो, कसरी पक्रिने, कहाँ गएर जान्छ, कहाँ गएर लुक्छ थाहै हुँदैन, फेरि आउँछ, कहिले के कहिले के, सब विघ्न गर्न थाल्यो। कसले मुसोलाई नाश गरिदेला, यसको वध कसरी गर्ने होला, म कसका शरणमा जाउँ, यसरी सोच्न थाले। त्यही बेलामा एक दिन दिउँसोको कुरो, गणेशजी महाराज आए पाराशर आफ्नो पिताको अगाडि। मनको कुरो जानेर गणेशजीले भने, पिताजी हजुर चिन्तित किन हुनुहुन्छ, मैले बुझेको छु। पिताजी यो मुसोलाई यदि मैले उसका कान पक्रेर मैले आफ्नो वाहन बनाएँ भने हजुरले के गर्नुहुन्छ? पाराशर ऋषिले भने, अरे मेरो पुत्र, अरे गणेश बाबु, त्यो मुसो हो, तेरो आफ्नो शरीरको हो, हेर त स्वस्थ शरीर छ, वजनवाला छ, यति ठुलो पेट छ, लामो सुँड छ, तँलाई त कसरी उसमाथि चढ्न सक्छस्? अरे पिताजी हजुर त्यो मुसो बडा सामर्थ्यवान छ पिताजी, हजुरलाई थाहा छैन त्यो मुसो, म निश्चय पनि त्यो मुसोलाई आफ्नो वाहन बनाएर त्यसमाथि बसेर आफ्नो घुम्ने खेल्ने काम गर्छु। अब पाराशर ऋषिले त के सोचे भने बालक सानो छ त बालकहरूले ठट्टा गर्दा गर्दै अतिशयोक्ति कुरा गरिदिन्छन् कहिले कहिले। ठिक छ बाबु, ल बना बना आफ्नो वाहन बना भनेर उनले पनि यो बालकसँग केही नराम्रो भन्नुभन्दा खेल खेल बाबु भनेर भनिदिए। अब गणेशजीले विचार गर्नुभयो यो कसरी होला, यो मुसोसँग पक्रिने, कसरी कहाँ जाने। तब त गणेशजीले के गर्नुभयो, आश्रमको आतंक मचाउने मुसोलाई आज यसलाई पक्रिन्छु भनेर निश्चय गरेर हेर्न थाल्नुभयो। अब मुसोले पनि सुस्त कुरो सुनिरहेको थियो, यो यी पाराशरका छोराले मलाई आफ्नो वाहन बनाउँछु भनेका छन्, तर म यिनीसँग कहिले पनि यिनको पकडमा आउँदिनँ भनेर सिधै महाराज त्यो मुसो त्यहाँबाट पृथ्वीबाट भाग्यो र सिधै पातालमा पुग्यो महाराज। अब गणेशजी त गणेशजी हुनुहुन्थ्यो, कोही सामान्य बालक त थिएन, परमात्मा स्वयं। अब उनले के गर्नुभयो, सानो मुसाका जस्तै रूप धारण गरेर पातालमा जानुभयो गणेशजी पनि महाराज। पातालमा पुगे, किन भन्दा मुसाको यसो भुइँलाई खन्ने यसो उसो गर्ने गर्ने बानी हुन्छ, मुसो जहाँ पनि छिरिहाल्छ महाराज। अब गणेशजी पनि पछाडि पछाडि जब पातालमा पुग्नुभयो त यथा आफ्नो रूप देखाउनु भयो, मुसो डराउन थरथर काम्न थाल्यो, हे भगवान यी त यहाँ पनि आइपुगेछन्, यिनले मलाई छोड्नेवाला छैन। गणेशजीले पक्रिनुभयो घाँटी, घाँटीमा पक्रेर पृथ्वीतर्फ लिएर आउनुभयो ती मुसालाई। यस प्रकार गणेशजीको पुरुषार्थ बल पराक्रमदेखि त्यो मुसो थरथर गर्दै डर्न थाल्यो। त गणेशजीले भन्नुभयो, यसरी तिमी मसँग नडराऊ हे मुसक, तिमी मेरो सहयोगी बन, मसँग खेल, यताउ यताउ छिटो आऊ भनेर महाराज नजिकै ल्याउनु भयो। मुसकले दुईटा हात जोडेर दुईटा दाँत अगाडि निकालेर प्रार्थना गर्न थाल्यो, हे प्रभु मूषके प्रभुत्येषं यावत् तावत् गजानन चकर्ष मनसा तमसः सोगान मूषक संयुतः। हे प्रभु, हजुरको कृपा मलाई हुनु पर्यो, किन भन्दा मैले हजुरलाई चिनिसकेको छु, हजुर परम कृपालु गणेशजी महाराज हुनुहुँदो रहेछ। हे प्रभु, म अभिमानको कारणले यो श्राप लागेर मुसोको योनिमा आइपुगेँ, त्यही भएर प्रभु हजुरले मेरो उद्धार गर्नुहोस्, म माथि कृपा गर्नुहोस्। यस प्रकारले गणेशजीले भन्नुभयो, चिन्ता नगर मूषक, अब तिमीलाई म आशीर्वाद दिन्छु र तिमी मेरा प्यारा बन्नेछौ भनेर भगवान गणेशले यो मुसालाई उत्तम बुद्धि दिए। महाराज, हे संसारका कर्ता धर्ता, हे संसारका कारण, आज मेरो जन्म धन्य भयो। म आज यो मूषक योनि प्राप्त गरेर हजुरको यसरी वाहन बन्न पाउँदा मलाई अत्यन्तै आनन्द आयो। प्रभु, मलाई मेरा तपस्या, मेरा विद्या, मेरा व्रत, मेरा जप, मेरो तपस्या सम्पूर्ण अत्यन्तै आनन्द आएको छ। त्यही भएर हे प्रभु, म अत्यन्तै आनन्दित भएको छु भनेर बडा आनन्दित हुनुभयो। यस प्रकार भगवान गणेशका वाहन बनेर गणेशसँग आनन्द गरेर घुम्न थाल्नुभयो भक्तवत्सल भगवानको। क्रौञ्च नाम गरेको गन्धर्वलाई भगवान श्री गणेशले आफ्नो वाहन बनाउनु भयो। प्रकारको यो सुन्दर कथा छ। बोलो भक्तवत्सल भगवानको। अब महाराज एक दिन व्यासजीले भन्नुभयो ब्रह्माजीसँग, हे ब्रह्माजी, हे पितामह, मुसाले पहिला जन्ममा कुन यस्तो पाप कर्म गरेको थियो र त्यो पनि मलाई बताउनुहोस्। तब त महाराज फेरि ब्रह्माजीले निवेदन गर्नुहुन्छ, एकपटक सुमेरु पर्वतको शिखरमा सौभरी नाम गरेका अत्यन्तै राम्रो रुखहरूबाट घेरिएको विशाल आश्रम थियो सौभरी ऋषिको। त्यो विशाल आश्रममा सौभरी ऋषिकी भाग्यशाली पत्नी मनोमयी नाम गरेकी अत्यन्तै सुन्दरी पत्नी थिइन् सौभरी ऋषिकी है। अब एक दिन के भयो भने त्यहाँ चाँडै होम आदि सम्पन्न गरेर ऋषि वनमा गए समिधा लिनको लागि, दाउरा लिनको लागि। त्यही बेलामा दुष्ट स्वभावको त्यही मुसो क्रौञ्च नाम गरेको जुन पहिला गन्धर्व थियो, त्यही गन्धर्व एक दिन के भयो, घुम्दा घुम्दै त्यही आश्रममा आइपुग्यो। आश्रममा आइपुग्दा बित्तिकै ऋषिलाई नदेखेर उनकी पत्नीतिर उनको नजर गयो। पत्नी अत्यन्तै सुन्दर थिइन् र मनमा विकारहरू जन्म थाले। भक्तवत्सल भगवानको। चाय पिउँदै आनन्दले कथा सुन्दै गर्न कति आनन्द आछ आमा, भोलिबाट कहाँ पाइने हो यस्तो। चिया त पाइएला, कथा पाइन्न नि फेरि। एकातिरबाट चियाको स्वाद, एकातिरबाट कथा अमृतको स्वाद, बडा आनन्द भएको छ क्या आज त है। र अर्कोतिर फेरि यो जाडोको आनन्द, जाडोको पनि आफ्नो बेग्लै आनन्द छ, नत्र कहाँ स्वेटर लाउन पाइन्थ्यो, कहाँ टोपी लाउन पाइन्थ्यो र, होइन र? गमक्क परेर बस्दाखेरि आफू दुब्लो भए तापनि दुई चारवटा पाँचवटा कपडा भिरेर हिँड्दाखेरि त निकै मोटाएछु जस्तो लाग्छ आफूलाई, हो कि नै? अटस मटस हुन्छ कहिले कहिले, हे भगवान भनेर कस्तो अप्ठ्यारो पनि हुन्छ। यो पनि जाडोको पनि साह्रै आनन्द हो हजुर। गर्मीमा आकुल व्याकुल भइन्छ, यसरी बस्नु पनि पाइन्न। पङ्खाका आवाजहरू, हावा रात दिन लागेको छ, त्यो हावाले कति अस्वस्थ पार्छ, शरीर कति दुखाउँछ। जसो तसो जाडै ठिक छ, हो कि होइन? तर एउटा फेरि बेफाइदा पनि छ कि अलि अल्छीहरूलाई चाहिँ नुहाउन साह्रै गाह्रो हुन्छ, त्यही भएर मुखसुख हुन्छ, धुन्छ नि हिँड्छन्, मुखमा डेन्टिङ पेन्टिङ गरेपछि काम चलिहाल्छ, होइन? अब के चाहियो? तर यहाँका भक्तहरूको कुरो होइन, अलि यो पहाडतिर के अलि जुम्ला हुम्लातिर त्यस्तो कहिले कहिले हुन्छ भन्ने सुनेको छु। यहाँ त अत्यन्त सधैँ नुहाउने, भगवानको दर्शन गर्ने भक्तहरू, है नानी बाबुहरू पनि एकदम सधैँ नुहाउने खाले। यहाँ त उता माथि पहाडतिर त एक एक महिना ननुहाउने अरे हेर्नुहोस् जाडोको दिन। तर जाडोको आफ्नै आनन्द। भक्तवत्सल भगवानको। एक दिन के भएछ, यही क्रौञ्च नाम गरेको ऋषि गन्धर्वले ती मनोमयी नाम गरेकी सौभरी ऋषिकी पत्नीलाई नराम्रो दृष्टिले हेरेछन्। हेर्दा बित्तिकै ती मनोमयी ऋषि पत्नीले भनिछन्, हे क्रौञ्च, हे गन्धर्व, तिमीले म तिम्री आमा समान हुँ, तिमीले यस प्रकार दुर्व्यवहार म प्रति गर्न खोज्ने, तिमी यहाँबाट गइहाल, मेरा पति वनमा समिधा लिन जानुभएको छ, यदि आउनुभयो भने आफ्ना मन्त्रले तिमीलाई भस्म पारिदिनुहुन्छ, छिटो जाऊ, छिटो भागेर जाऊ। महाराज त्यति कुरा हुँदै थियो, त्यही बेलामा सौभरी ऋषि आइपुग्नु। बडा क्रोध आयो सौभरी ऋषिलाई, यस्तो दुर्व्यवहार गर्दै गरेको ऋषि पत्नीलाई हातमा पक्रेर घसार्न थालेको थियो। महाराज सौभरी ऋषिले जल लिनुभयो हातमा र मन्त्र पढेर छर्किदिनुभयो, मेरी पत्नीलाई यसरी दुर्व्यवहार गर्ने, म श्राप दिन्छु, जा तैँले मुसाको योनि पाउनेछस्। किन भन्दा तेरो स्वभाव अत्यन्तै चञ्चल रहेछ। अब त महाराज त्यस प्रकार दुई दुई पटक, एक पटक वामदेव ऋषिले श्राप दिए, एक पटक सौभरी ऋषिले श्राप दिए। त्यस कारणले यो मुसो भएर जन्मियो महाराज। र त्यही मुसो भगवान गणेशको वाहन बनेर तिनै लोकमा हिँड्न थाल्यो। यस प्रकार मुसालाई पनि पुज्ने, हामी गणेशको पूजा गर्दाखेरि मूषकलाई पनि सम्झिएर खुब पुज्ने गर्छौँ। भक्तवत्सल भगवानको।